तपाईहरूको ट्रक नवीकरण भएन असार अगाडि यातायात व्यवस्था विभागले भनौँ सबै जिल्ला कार्यालयहरूलाई सम्बोधनै गरेर पूर्ववत अवस्थामा नवीकरण गरिदिनु भनेर पत्र पठाइसकेको अवस्थामा अहिले त सहज छ नि होइन?
वास्तवमै अहिलेको आन्दोलन भनेको पर्मिटको विषय हो, तर चाहिँ कोही कार्यालयको प्रमुखले मान्ने, कोही कार्यालयको प्रमुखले नमान्ने पनि हाम्रो 5 नम्बर प्रदेशमा हुने, अन्य नहुने किन?
अब यो पर्मिटहरूका झन्झट भएका छैनन्। एक दिन म्याद काट्दा बित्तिकै अब डब्ली जस्तो लागिरहेको छ पर्मिटका विषयहरू। करहरू त हामी तिर्न तयारी छौँ, तिरेकै छ राज्यले करको जवाब छैन,
भनेको व्यवसाय मैत्री चाहिँ सरकारी व्यवहार भएन।
भएन।
व्यवसायहरू किन पलायन हुँदैछन्, कारण के होला?
हाम्रो यातायात क्षेत्र अन्तर्गत नेपाल सरकारले हेर्ने दृष्टिकोण यात्रुवाहक र ट्रकमा एउटै दृष्टिकोण राखेको प्रमुख कारण हो।
भारतीय गाडीहरू सिधै नेपाल प्रवेश गर्छन् उताबाट सामान लिएर, त्यसले गर्दाखेरि व्यवसायीहरू मारमा हुनुहुन्छ भनेर तपाईँका व्यवसायीहरूले पनि गुनासो गर्ने गर्नुहुन्छ, यो सही हो?
अहिले झन् यो जुन गृह मन्त्रालयको चिठीको आधारले, त्यो चिठीको आधारमा इन्डियन गाडी गन्तव्य स्थानसम्म पुर्याउनलाई चाहिँ नि ट्राफिक तर जनपथ अथवा चाहिँ नि उसले पनि चेक गर्न पर्ने, निर्वाध रूपमा इन्डियन गाडी पुरा जो चाहिँ चल्दैपछि त हाम्रो माल पाउने कुरा छैन।
यो भिसिटिएस लागू भएपछि तपाईँहरूलाई के गाह्रो पर्यो त?
सरकारले जुन अनलाइन सिस्टमबाट गाडीहरूलाई चाहिँ परिचालन गर्दाखेरि त्यो ड्राइभरहरू दुर्गम क्षेत्रहरूमा जाँदाखेरि त्यसमा त्यसले व्यवस्थित रूपबाट अनलाइनले काम नगर्न सक्ने स्थिति हुन्छ।
भारतीय गाडी चाहिँ नेपालका जहाँ पनि पुग्न पाउने, तर एउटा रूपन्देहीको ट्रक झापा पुग्नलाई असहजता झेल्नुपर्ने।
नेपाली गाडीलाई मात्रै कानुन लाग्ने, भारतीय गाडीलाई कानुन नलाग्ने। जस्तो नेपाली गाडीलाई र बाटैभरि चेक,